हेलो नमस्ते यहाँ सम्पूर्णलाई। आज म कालीगण्डकी जलविद्युत आयोजनाको पावर हाउसमा रहेको यो बेलटारी भन्ने ठाउँमा आएको छु र यहाँ चाहिँ कालीगण्डकी जलविद्युत आयोजनाले यहाँ माछा पनि पालन गरेको छ र यहाँ माछा कसरी उत्पादन हुन्छ, कुन कुन माछाहरू यहाँ पालिएको छ र यस माछालाई के के चारो खुवाउने गरिन्छ, ती कुराहरू म यहाँहरूलाई देखाउने छु। यो भिडियो हेर्दै गर्नुहोला। अब मुख्य पोखरीतिर म जाँदैछु। यो पोखरीको लागि ल्याइएको यो पानी हो माछाको लागि। र यहाँ यस्तो खालको पोखरी, यस्तो खालको डिजाइनमा यहाँ पोखरी बनाइएको छ। यहाँ दुई किसिमको पोखरी रहेको छ, एउटा यो किसिमको रहेको छ भने एउटा चाहिँ ऊ त्यस्तो खालको पोखरी बनेको छ। यो पोखरीमा पालिएका माछाहरू यसै कालीगण्डकी नदी, आँधी खोला नदी लगायत अन्य नदीहरूमा छोड्ने गरिन्छ यहाँ पालिएको माछाहरू। र यो विशेष गरी यहाँ कत्ले, बुदुना लगायत अन्य प्रजातिका माछाहरू यहाँ रहेका छन् यस पोखरीमा। र यस पोखरी माथि अब यो सुन्दर हरियाली जङ्गलहरू रहेको छ। अनि यस पोखरीमा मसिनो माछाका भुराहरूलाई हुर्काउने काम यस पोखरीमा गरिन्छ भने हुर्किसकेपछि हामी यस पोखरीबाट अर्को पोखरीमा सार्ने गरिन्छ। अब म यहाँ हुर्किसकेको माछालाई अर्को पोखरीमा सार्ने ठाउँमा म लैजाँदैछु। र हुर्किसकेको माछा जस्तै अब नारी नारी जत्रो, पाखुरा पाखुरा जत्रो भइसकेपछि अनि यो अलिक ठुलो पोखरीमा ल्याएर यहाँ राख्ने गरिन्छ। हुर्किसकेको माछालाई सानो पोखरीबाट ठुलो पोखरीमा ल्याएर राख्ने गरिन्छ र त्यो हुर्किसकेको माछालाई राख्ने पोखरी चाहिँ यही हो। अब यहाँ धेरै छ, यो यहाँदेखि अब वल्लो छेउदेखि पल्लो छेउसम्म रहेको छ भने यहाँ तल देखिएको जुन रातो घर छ, यो रातो घर चाहिँ कालीगण्डकी जलविद्युत आयोजनाको पावर हाउस रहेको छ। यी माथि देखिएका डाँडाकाँडा अनि यो म उभिएर बनाएको भिडियो बनाएर उभिएको ठाउँ, यो चाहिँ स्याङ्जा जिल्लाको यो बेलटारी भन्ने ठाउँ पर्छ। यो हुर्किसकेको माछालाई राख्ने पोखरी चाहिँ अब यो हो। यो अलिक ठुलो पोखरी छ र यहाँ हुर्किसकेपछि यहाँको माछालाई यो तल देखिएको नदी यो कालीगण्डकी नदी हो। यो कालीगण्डकी नदीमा यहाँको माछालाई छोड्ने गरिन्छ वर्षैपछि। र यो कालीगण्डकी र एउटा माथि आँधी खोला भन्ने पनि छ, त्यसमा यहाँ भएका माछाहरूलाई छोड्ने गरिन्छ। अनि यो खोला पारीको गाउँ चाहिँ गुल्मी जिल्ला पर्छ। यो खोला पारी यो स्याङ्जा जिल्ला र यो पारी देखिएको गुल्मी, यो कालीगण्डकी खोलाले सिमाना छुट्याएको छ। र यहाँहरूलाई मैले आज स्याङ्जा जिल्लाको बेलटारीमा रहेको यो माछा पालन क्षेत्रलाई मैले भिडियो मार्फत यसरी जानकारी गराउँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।